नारा बनाएका छौँ। र भूमि अधिकार आन्दोलन नेपालको केन्द्रीय कार्यालय भनेर नामाकरण गरेका छौँ। जो आज 5 जनाको संरचनागत ढङ्गले 5 जनाको केन्द्रीय कार्यालय बनेको छ। यो कार्यालयमा एकजना सहसंयोजक, एकजना संयोजक, दुईजना सहसंयोजक, एकजना कार्यालय सचिव र एकजना सदस्य रहनेछन्। र भूमि अधिकार आन्दोलन नेपाल राष्ट्रिय भेला तथा घोषणा सभाले मिति 2081 पौष 26 गतेको बैठकबाट गरेको निर्णयहरू भनेर यसलाई हामीले निर्णयको रूपमा प्रस्तावित गर्न खोजेका छौँ। अब यसलाई हामीले पारित गऱ्यौँ भने यो निर्णयकै रूपमा अगाडि जानेछ। सम्पूर्ण भूमिहीन जनसमुदाय एक हौँ, भूमि अधिकारका निम्ति सङ्घर्ष गरौँ। नेपालको भूमि अधिकार आन्दोलन वर्गीय मुक्ति र सामाजिक रूपान्तरणको ऐतिहासिक अभियान हो। यो आन्दोलन त्यस मौलिक मान्यतामा आधारित छ कि भूमि प्राकृतिक स्रोत हो, यो व्यक्तिगत सम्पत्ति होइन। भूमिमाथिको स्वामित्व श्रम र श्रमिक वर्गको आवश्यकतामा आधारित हुनुपर्छ। उत्पादनको साधन र स्रोतमाथि किसान तथा श्रमजीवी वर्गको पूर्ण नियन्त्रण हुनुपर्छ भन्ने यसको मूल मान्यता हो। राणाकालीन वीरता प्रथादेखि 2021 सालको असफल भूमि सुधारसम्म, पञ्चायती भूमि व्यवस्थादेखि वर्तमान नवउदारवादी नीतिसम्म नेपालको भूमि व्यवस्थाले सधैँ सामन्ती र पुँजीवादी वर्गको हित संरक्षण गरेको छ। गणतन्त्र स्थापनापछि पनि आजको व्यवस्थाले नवउदारवादी बजारीकरण मार्फत जमिनको प्रमुख उपयोगिता कृषि प्रणाली साथै न्यूनतम आवासीय अधिकारको विनाश गरिरहेको छ। विभिन्न समयमा भूमि अधिकारका साना ठुला आन्दोलनहरू उठिरहन्छन्, तर राज्यले विभिन्न आश्वासन तथा प्रलोभनमा पारी आन्दोलन दबाएको छ। नेपालमा 4% जमिनदारहरूको स्वामित्वमा 40% जमिन रहेको छ, जबकि 25 लाख परिवार भूमिहीन छन्। मोही बटैया गुठी प्रथाको निरन्तरताले किसान वर्गको शोषण जारी छ। 1% दलाल पुँजीपतिको कब्जामा कुल 35% जमिन छ। भूमाफियाकरण र जग्गा प्लाटिङले कृषियोग्य जमिन मासिँदैछ। वित्तीय संस्थाहरूको शोषणले 80% किसान वर्ग ऋणको दुष्चक्रमा फँसेको छ। वार्षिक 15,000 परिवारको धितो बापतको जमिन जफत हुने गरेको छ। आज जमिन जोत्नको नभई वित्तीय संस्था तथा भूमि माफियाहरू हुँदै दलाल तथा वैश्विक पुँजीवादीको कब्जामा पुगेको छ। आदिवासी जनताको भूमिलाई विभिन्न साम्राज्यवादी तथा दलाल पुँजीवादी परियोजनाका लागि पुरा पुरा राज्य संरचना परिचालन भई हडपिएको छ। यसले भूमि मात्रै नखोसी हाम्रो ऐतिहासिक थातथलो, सांस्कृतिक विरासत र अस्तित्वमाथि नै प्रहार गरेको छ। भूमिहीनताको खाद्य सुरक्षामा गम्भीर सङ्कट ल्याएको छ। लाखौँ परिवार दैनिकी खाना जुटाउन सङ्घर्ष गरिरहेका छन्। बालबालिकामा कुपोषण बढ्दो छ। स्थायी वासस्थानको अभावमा सुकुम्बासी बस्तीमा अमानवीय जीवन बिताउन बाध्य छन्। भूमिहीनता केवल जमिनको अभाव मात्र होइन, यो एक स्थानीय वासस्थानको अभावमा सुकुम्बासी बस्तीमा अमानवीय जीवन बिताउन बाध्य छन्। मिलेन के हो यहाँनिर? यो माथिबाट मैले भूमिहीनताको खाद्य सुरक्षामा गम्भीर सङ्कट ल्याएको छ। लाखौँ परिवार दैनिक खाना जुटाउन सङ्घर्ष गरिरहेका छन्। बालबालिकामा कुपोषण बढ्दो छ। स्थायी वासस्थानको अभावमा सुकुम्बासी बस्तीमा अमानवीय जीवन बिताउन बाध्य छन्। भूमिहीनता केवल जमिनको अभाव मात्र होइन, यो एक जटिल सामाजिक आर्थिक समस्या हो। भूमिहीन परिवार खाद्य असुरक्षा, आवासको समस्या, शिक्षा स्वास्थ्यको पहुँचबाट वञ्चित र सामाजिक बहिष्करणको शिकार छन्। हाम्रो श्रमशक्ति शोषण भइरहेको छ, तर उत्पादनका साधनमाथि कुनै नियन्त्रण छैन। हाम्रो भूमि लुटिएको छ, अधिकार खोसिएको छ। यसरी राज्य नियन्त्रण तथ्याङ्कले अनुमान गरेको 60 लाख भूमिहीन जनताको समस्या राज्यलाई टाउको दुखाइको विषय बनेको छ। नेपालमा भूस्वामित्वको ठुलो असमानता छ। यो भूमिहीनता जनसमुदायको सामाजिक आर्थिक स्थितिको अभिव्यक्ति पनि हो। त्यसैले राज्यलाई समाधानको पहल गर्ने भन्दा पनि दमनको नीति लिएर आन्दोलन मत्थर पार्नु सहज भएको छ। त्यस्तै भूमि अधिकारको आन्दोलनले सही दिशा लिन नसक्नुको कारण भनेको भूमिहीन सुकुम्बासीमाथि भइरहेको राजनीति हो। वर्तमान भूमिको विषय राजनीतिक दाउपेचको नारा मात्र बनेको छ। हरेक पार्टीका चुनावी घोषणामा पत्रमा भूमि अधिकारको विषय उठान गरेको पाइन्छ। भूमि अधिकारको आवाज उठाउन भन्दै हरेक राजनीतिक दलका आफ्नै भातृ सङ्गठन खोलिएका छन्, तर भूमिहीनहरूको भूमिको स्वामित्व पाउनुको साटो थप उदेक लाग्दो सङ्ख्यामा थोरै जमिनका मालिक रहेका जनताहरू पनि भूमिहीन हुने प्रक्रियामा छन्। यसको कारण भनेको राज्यको विफलता नै हो। आज मुलुकको अर्थराजनीतिक वित्तीय नीति र त्यसको कारणले सिर्जना गर्ने भूमिको माफियाकरणको ग्रस्त छ। यसले मूलत सामन्तवादी अवशेषको प्रतिनिधित्वमा त्यसको बलियो समर्थक र नयाँ मालिकको रूपमा रहेको दलाल पुँजीवादको सेवा गर्दै जनतालाई निरन्तर शोषण गरिरहेको तथ्य प्रमाणित गर्दछ। यस श्रृङ्खला आपसमा अन्यान्याश्रित र अन्त्यहीन छ। हामी जन्मजात भूमिहीनदेखि बसाइसराई अवसरको वञ्चितता, प्राकृतिक प्रकोप, गरिबीको लगायतका कारण घरबारविहीन भइरहँदा राज्यले भूमिको न्यायिक वितरण गर्ने जिम्मेवारीबाट पन्छिँदै शोषित उत्पीडित समुदायलाई खण्डित गरी हाम्रो आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र गरिरहेको छ। हाम्रा बालबच्चाको भविष्य अन्धकारमा छ, हाम्रा सपना अधुरा छन्, तर अब हामीले चुप लागेर बस्न छुट छैन। हामी सबै एकजुट भएर उठ्नुपर्छ। हाम्रो सङ्घर्ष न्यायको लागि हो। हाम्रो आन्दोलन भूमिहीन किसान तथा श्रमजीवी वर्गको मुक्तिका लागि हो। हाम्रो लडाइँ सुन्दर भविष्यको लागि हो। आफ्ना मागहरूलाई वैज्ञानिक र समय सापेक्ष बनाउँदै आजसम्मका असफल प्रयत्नहरूका समीक्षा गरी सम्बोधन गर्न राज्यले बाध्य पार्नुपर्ने प्रमुख जिम्मेवारी हाम्रै काँधमा आएको छ। यस्तो ऐतिहासिक परिस्थितिमा भूमिको पुनर्संरचना अपरिहार्य छ। अब पनि सीमित भूमि सुधारको समस्याको समाधान गर्न सक्दैन। नवउदारवादी भूमि सुधारले बजारमुखी समाधान खोज्यो, जसले समस्या झन जटिल बनायो। यसर्थ हामीले क्रान्तिकारी भूमि सुधारको आवश्यकता छ, तर यो भूमि सुधार आयोगमाथि आयोग थप्ने र दलालीकरण मार्फत भूमि माफियालाई स्थापित गर्ने मोडेलमा होइन, सम्पूर्ण रूपले जनपक्षीय दिशामा हुनुपर्छ। हाम्रो आन्दोलनको वैज्ञानिक भूमि सुधारको माग गर्दछ। भूमि लगायत सम्पूर्ण उत्पादनका साधनमा किसान तथा श्रमजीवी वर्गको सामूहिक स्वामित्व स्थापित गर्नु हाम्रो लक्ष्य हो। नेपालको भूमि अधिकार आन्दोलन किसान तथा श्रमजीवी वर्गको चेतना र सङ्गठित शक्तिमा आधारित हुनुपर्छ। यो आन्दोलन न्यायिक सङ्घर्षको माध्यमबाट सामाजिक आर्थिक रूपान्तरणको दिशामा अग्रसर हुनेछ। यस प्रकारको सैद्धान्तिक धरातल र वास्तविकतामा उभिएर ऐतिहासिक जिम्मेवारी पुरा गर्न पर्ने भएकोले आन्दोलनलाई सुसङ्गठित गर्ने उद्देश्यका साथ भूमि अधिकार आन्दोलन नेपाल 2081 पौष 26 गते सम्पन्न राष्ट्रिय भेला तथा घोषणा सभाद्वारा निम्नअनुसार थप निर्णयहरू गरिएको छ। एकमा मिति 2081 असोज 6 गते मिटर ब्याजमुक्त किसान मजदुर आन्दोलन नेपालमा सङ्गठित भूमिहीन अगुवा बेनी चौधरीको नेतृत्वमा गठित भूमि अधिकार आन्दोलन नेपालको केन्द्रीय तदर्थ समितिलाई विस्तार गरी प्रथम बैठकले देहाय बमोजिमको 5 सदस्यीय केन्द्रीय कार्यालय निर्माण गरेको छ। यसमा हामी अहिले छलफल गर्छौँ। केन्द्रीय समितिलाई थप विस्तार गर्दै अति प्रभावित क्षेत्रका भूमिहीन जनसमुदायलाई सङ्गठित बनाई आन्दोलन गर्ने र तत्कालीन जिल्ला तथा आधार समितिहरू गठन गरी डटन महिनाभित्र आन्दोलनको राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने निर्णयसहितको साङ्गठनिक कार्ययोजना पारित गरिएको छ। तत्कालीन 3मा तत्कालीन कार्यक्रम अन्तर्गत युवा परिचालन र महिला नेतृत्व विकास जोड दिँदै आम भूमिहीन जनसमुदायलाई प्रशिक्षित गर्ने, बसोबास तथा भोगचलनको निरन्तरता, बाँझो तथा माफियाहरूका जमिन कब्जा, सामूहिक कारबाही, धरना र प्रदर्शन जस्ता सङ्घर्षका कार्यक्रमहरू सङ्गठित रूपमा तत्कालै प्रारम्भ गरी सुकुम्बासी बस्ती संरक्षण, आवासको व्यवस्थापन, सहरी सुकुम्बासीको न्यायोचित सम्बोधन जस्ता तत्काल पुरा हुन सक्ने मागहरूलाई पनि अभियानको रूपमा अघि सार्दै आन्दोलनको विकास गर्ने निर्णय गरेको छ। आन्दोलनको दीर्घकालीन कार्यदिशा अन्तर्गत क्रान्तिकारी भूमि सुधार मार्फत भू पुनर्संरचनाको माग गर्दै भूमिहीन जनसमुदायको अधिकार स्थापित गर्ने निर्णय गरिएको छ। भूमि अधिकारका लागि सङ्गठित सङ्घर्ष सञ्चालन गर्न रातो र हरियो पृष्ठभूमिमा सुनौलो गोलाकार अङ्कित झन्डामुनि गोलबन्द हुने निर्णय गरिएको छ, जसमा रातो रङ्गले बलिदानपूर्ण सङ्घर्ष, हरियो रङ्गले जमिनको प्रमुख उपयोगिता, कृषि क्षेत्रको प्राथमिकता तथा भूमिसँगको मानवीय सम्बन्ध र गोलाकार सुनौलो प्रतीकले भूमिको न्यायिक वितरणसहित विश्व भूमि अधिकार आन्दोलनको निरन्तरता बुझाउनेछ। अन्तमा हाम्रो नैसर्गिक हक तथा नेपालको संविधान 2072 समेत भूमि अधिकारलाई गाँस, आवास र विकाससँग जोडिएको मानव अधिकार मान्यता दिएको भूमि अधिकार गाँस, आवास र विकासको पहुँचमा आधार भन्ने मूल नारालाई समर्थन सार्थक पार्न मागेर नपाए खोसेर लिने सङ्कल्पका साथ सङ्गठित हुन भूमि अधिकार आन्दोलन नेपाल हार्दिक अपिल गर्दछ। 2081 पौष 26 गते रोज 6, संयोजक बेनी चौधरी, भूमि अधिकार आन्दोलन। यसरी चाहिँ हामीले यसको अवधारणा तय गरेका छौँ। मुख्य अवधारणा।